गाउँ, जहाँ जीवन सरल छ तर भावनाहरू गहिरा छन्। हरियालीले ढाकिएका खेतबारी, बिहानको चिसो हावा, चराचुरुङ्गीहरूको चिरबिर र माटोको सुगन्ध, यही हो हाम्रो गाउँ। नमस्कार साथीहरू, म सुनिललाई तपाईँहरूलाई स्वागत छ मेरो आजको यस नयाँ भिडियोमा। धेरै पछि आज भिडियो बनाउने मौका जुर्यो अनि अहिले भनेको चाहिँ म चाहिँ यहाँ हाम्रो गाउँमा आएको छु। गाउँमा पनि आज हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ तपाईँहरूले सायद यो हतियार देखेर हल्का हल्का अनुमान त लगाइसक्नुभयो होला। आज चाहिँ हामी टक्कै अलैँची फाँड्न जाँदैछौँ। अलैँचीको सिजन आयो नि त अब गाउँघरमा चाहिँ, अनि त्यही भएर आज फेरि हल्का मौसममा पानी पर्ला पर्ला जस्तो भएको छ, लगभग पानी पर्ला भरे भरे चाहिँ। सो आज चाहिँ हामी अलैँची फाँड्न जाँदैछौँ। सो के कस्तो हुन्छ आजको भ्लग तपाईँहरूले हेरिदिनु होला। बिहानको घामसँगै सुरु हुने दिनदेखि साँझको चौतारीसम्म गाउँको हरेक बाटोमा आफ्नै कथा छ यहाँ। खेतमा पसिना बगाउने किसानको मेहनत, आँगनमा खेल्ने बालबालिकाहरूको हाँसो र पुराना पुस्ताले सुनाउने जीवनका अनुभवहरू, यी सबैले गाउँलाई जीवन्त बनाएको छ। गाउँ केवल बस्ने ठाउँ मात्र होइन, यो हाम्रो जरा हो, हाम्रो सम्झना हो र हाम्रो पहिचान हो। सहरले सुविधा दिन्छ, तर गाउँले सुकुन र आत्मत्व दिन्छ। समयसँगै धेरै कुरा बदलिँदैछन्। आधुनिकता गाउँसम्म आइपुगेको छ, तर अझै पनि गाउँको माटोमा आफ्नोपनको सुगन्ध भने उस्तै नै छ। गाउँ देख्न सक्नुहुन्छ यता वरिपरि यस्तो छ हाम्रो अहिले गाउँको माहौल चाहिँ। अनि हामी सकेको छौँ सिक्कल बोकेर अलैँची फाँड्नलाई आज। यहाँ हाम्रो एकजना बाङ्गा हुनुहुन्छ, बाङ्गा भाइ, म, पापा गरेर आज चारजना छौँ हामी अलैँची फाँड्ने। सो अब वरिपरिको उयोहरू देखेर त यता गाउँहरू कस्तो छ। अब अहिले चाहिँ गाउँतिरको विशेष काम भनेको यही हो, अलैँची फाँड्ने, मकै भाँच्ने सिजन पनि चलिरहेको रहेछ अहिले। मकै भाँच्नेदेखि लिएर अब अलैँची फाँड्ने के के छ अहिले अब धान सिजनहरू।
गोड्ने बेला भयो अब
त्यही हो गाउँको काम त्यस्तै हो होइन, गाउँमा कहिले कामले छोड्ने होइन। यस्तो यस्तो छ साथीहरू गाउँको सामान्य सामान्य गाउँले जीवनको भिडियोहरू।
म तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छु। आजको यस भिडियो हेरिदिनु होला।
सहरले गाउँ बिर्स्यायो भनौँ या गाउँको मानिसहरूको मन सहरले लोभ्यायो। आजकल गाउँमा मानिसहरू बस्नै छाडे। 8-10 जना मानिसहरू भेला जम्मा हुन पनि हम्मे हम्मे पर्छ आजकल गाउँमा। हुन त कसैले आफ्नो सपना पुरा गर्न गाउँ छोडे होला त कसैले बाध्यताले। गाउँ शून्य छ अहिले। गाउँमा बसोबास छ त केवल बुढाबुढी र केटाकेटीहरूको। लक्का जवानहरू सबै परदेशिए आफ्नो सपना पुरा गर्न। यही नै हो वास्तविक गाउँको कथा।
ल साथीहरू, अहिले भनेको चाहिँ हामी टक्कै हाम्रो अलैँची बगानतर्फ आइसकेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो अलैँची बगान है। यो चाहिँ हामीले काम गर्नुपर्ने आज तलदेखि गर्नुपर्ने हुन्छ, तलबाट यो माथि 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 हुँदै टक्कसँगले। यहाँ चाहिँ हामीले भर्खर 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 यो नयाँ बिरुवाहरू हालेको हो। यो नयाँ बिरुवाहरूलाई चाहिँ आज यो गोडमेल गर्ने काम हुन्छ आज हाम्रो। तल तल चाहिँ अलिक ठुल्ठुलो ठुल्ठुलो बिरुवाहरू छ। यहाँ चाहिँ मसिनो भर्खर लगाएको बिरुवाहरू हो। यहाँतिर चाहिँ अलिक ठुल्ठुलो बिरुवाहरू छ। यहाँ फल्ने बोटहरू यिनीहरू चाहिँ अलैँचीको होइन। अब अलि माथि माथि हामीले चाहिँ माथि माथि चाहिँ भर्खर भर्खरको बिरुवाहरू लगाएको मसिनो मसिनो अहिले फलेको छैन। यहाँ चाहिँ फल्ने बिरुवा है यो चाहिँ ठुल्ठुलो। ल हामी आइसकेको छौँ बगानमा, उ देख्न सक्नुहुन्छ सबैजना आइसकेको छ। हाम्रो पापा, बाङ्गा, भाइ सबैजना आइसकेको छ। अब हाम्रो काम सुरु हुन्छ आज। यसरी फाँडे हुन्छ हाम्रो काम चाहिँ, अलैँची फाँड्ने काम चाहिँ। यदि तपाईँहरू कतै हिँड्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने, यदि तपाईँहरूले पानी बोक्नु भएको छैन भने, पानी बोक्ने तपाईँहरूसँग भाँडा अथवा बोतल छैन भने कुनै पनि पानीको मुहानमा तपाईँहरूले यस्तो तरिकाले पानी खान सक्नुहुन्छ, पिउन सक्नुहुन्छ। यो चाहिँ हामीले एउटा बनाएको यो अलैँचीको सर काटेर बनाएको एउटा यो पिपा जस्तो। यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ सानो दुलो, त्यसमाथि यसमा चाहिँ कस्तो हुन्छ भने पत्र पत्र हुन्छ अनि पानी तानेर खाँदा पनि फिल्टर भएर छानेर आउने खालको हुन्छ। म तपाईँहरूलाई खाएर पनि देखाउँछु कस्तो हुन्छ, हेरौँ है त। यसलाई यसो गर्ने, टक्क पानीमा टक्क यसरी लाउने, त्यस पछाडि तान्ने, हामीले फ्रुटी चुसे जस्तो कि यसरी।
यस्तो हराउनु हराउनु पानी आउँदैन, हल्का त्यो पुरै छानिएर ठिक्क पानी आउँछ है, धेरै चुस्नुपर्छ किनभने यसमा मसिनो मसिनो प्वाल अनि यो पात पत्रा पत्रा भएकोले गर्दाखेरि यसमा पानी छानेर आउँछ, त्यही भएर अलिक ढिलो ढिलो पानी चाहिँ अलिक धेरै आउँदैन, थोरै थोरै आउँछ। यो चाहिँ तपाईँहरूले पानी खाने टेक्निक है त। यो चाहिँ एउटा मूल हो, यो मूल पानी हो। फेरि तपाईँहरू फेरि जाइसकेको पानी फेरि यसरी खानु होला। फेरि यो मूल सफा, यो मूलको पानी हो। यो चाहिँ माथिबाट मूल पानी यता भित्रबाट पलाएको मूलको पानी चाहिँ हामीले यो तरिकाले खाएको, तपाईँहरू पनि खान सक्नुहुन्छ यसरी। यस्तो हुँदैछ है अलैँची फडाइ, यति धेरै झार रहेछ नि आम्मा अलैँचीमा यहाँ के पस्यो कानमा। यति धेरै झार छ नि आम्मा, हेर्नुहोस् अलैँचीमा झार, अलैँचीलाई झारले बेरेको। यो सब फाड्नुपर्छ, चिल्लै बनाउनुपर्छ। तलबाट ल्याउँदै छौँ हामीले चाहिँ, यहाँ तलबाट छ है काम चाहिँ अझै माथिसम्म जानुपर्ने।